ल सम्पूर्ण दर्शकवृन्द देख्न सक्नुहुनेछ, हाम्रो विकास भाटी हुनुहुन्छ, कार्यपालिका सदस्य पनि हुनुहुन्छ उहाँ, मिस्टर कोशी। अह मिस्टर धरान। ल
हामीले त्यो कुरालाई चाहिँ तपाईँको चाहिँ नि माथि पुग्ने गरी एक खालको आवाज नउठाइकन चाहिँ उसले नोटिस गर्दैन र उसले नोटिस गरिसकेपछि त्यो इन्डस्ट्री नै होइन।
अपेक्षा भन्दा पनि हामीलाई हिजो खबर आयो कि अब नवगठित धरान बडी बिल्डिङ सङ्घ तथा फिटनेस।
फुटबललाई होइन देख्छु, अलिक फुटबल त एउटा लोकप्रिय पनि खेल हो होइन। फुटबल।
महिलाले अझै पनि अपर्च्युनिटिजहरू पाउनु भएको छैन। जो लाग्नुहुन्छ यति दुःख कष्ट गरेर लाग्नुहुन्छ, तपाईँहरूलाई थाहा नै छ एउटा महिलाप्रतिको जिम्मेवारीहरू। उहाँहरू जिमदेखि घर गएर आनन्दले बस्नु पाउनुहुन्छ, महिलाहरू जिमदेखि घर गएर हतार हतार किचन छिर्नु पर्ने हुन्छ, उता छोरा पढाउनु पर्ने हुन्छ कि छोरी पढाउनु पर्ने हुन्छ।
चाबीको छ, अनि त्यसपछि फेरि सेकेन्ड लको कुरा गर्नु पनि दिउँ।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ग्रीन टीमा छौँ भनेदेखि यति बेला बडी बिल्डर युवाहरूलाई यति बेला हामी यहाँ देखिरहेका छौँ। विशेष गरेर आज चाहिँ माननीय हर्क साम्पाङज्यूले बोलाउनु भएको छ। आखिर उहाँहरूलाई किन र के को लागि चाहिँ नि बडी बिल्डर युवाहरूलाई चाहिँ बोलाइराख्नु भएको छ भन्ने विषयमा पक्कै पनि केही छिन पछाडि जानकारी उहाँहरूले लगायतले जानकारी गराउनु नै हुनेछ। सबै सबै सेक्टरमा काम गर्नुहुने त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ नि माननीय हर्क साम्पाङज्यूले सम्मान गरी आउनु भएको छ भनेदेखि हिजै मात्रै रेस्क्यु जहाँ विदेशमा चाहिँ नि जाँदाखेरि फस्नुभएका त्यस्ता युवाहरूलाई चाहिँ नि ससम्मान साथ नेपालमा ल्याउनु हुने त्यस्तो टोलीलाई चाहिँ नि यति बेला हिजो मात्रै सम्मान गर्नुभएको थियो नि। यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ, हाम्रो विकास भाटी हुनुहुन्छ, कार्यपालिका सदस्य पनि हुनुहुन्छ उहाँ। अहिले उहाँ चाहिँ बडी बिल्डरको चाहिँ नि
उपाध्यक्ष ल
अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ,
बधाई छ है। ल सचिव ल हो ल हाम्रो सरलाई पनि धन्यवाद छ है। ल हस्, thank you, राम्रो गर्नु होला है सबैजनालाई। सहसचिव ल आउनुहोस् त।
सहसचिव हुनुहुन्छ।
बहिनीलाई बधाई छ तपाईँहरू सबैजनालाई। तपाईँको विचार साह्रो राम्रो लाग्यो मलाई अघि। नमस्कार। ल सदस्यहरू आउनु न प्लिज।
बडी बिल्डरको टिम यति बेला आउनुभएको छ भनेदेखि यति बेला चाहिँ नि सम्मान माननीयज्यूको बाहुलीबाट हुँदैछ।
मिलाउँ होला। हो हाम्रो सर चिन्छु म उहाँलाई त धेरै पहिलादेखि। Thank you
mister Koshi, अह
thank you. ल हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद है। हस्, thank you,
mister Dharan. ल
बधाई छ यहाँलाई, शुभकामना।
मिस्टर धरानको चाहिँ उपाधि जित्न सफल हुनुभएको बडी बिल्डर हुनुहुन्छ उहाँ चाहिँ।
यता अलिकति यता आइदिनुहोस्, म एउटा सानो केही शुभकामना पनि दिन्छु दुई शब्द। ल ल हाम्रो यो Dharan body building and fitness सङ्घ जुन छ त्यो अहिले भर्खरै गठित भएको भन्ने जानकारी हामीले भर्खर पाउँदाखेरि खुसी लागेको छ। र त्यसमा चाहिँ हाम्रो विकासजी उहाँको अध्यक्षतामा टिम बनेको रहेछ। थाहा पाउँदाखेरि अत्यन्तै खुसी छौँ हामी। र यो चाहिँ कस्तो भन्दाखेरि मैले उहाँहरूलाई किन आज यहाँ मैले भेट्न चाहेको भन्दाखेरि चाहिँ अब यो खेल लाई चाहिँ भनौँ न सरकारले पनि देख्न नसकेको, देख्न नजानेको अथवा केही केही कुराले त्यहाँ केही बिचमा केही बरियर्स छ हाम्रो होइन। त्यो बरियर्स नहोस् भन्न खातिर अब सबैको ध्यान आकर्षण पनि होस्, साथै साथीभाइहरूलाई यसो हौसला पनि होस् भन्ने हिसाबले मैले चाहिँ यहाँहरूलाई बोलाएको छु। र खुसी लागेको छ। हाम्रो विकासजी, हाम्रो सरहरू सबैजना हुनुहुन्छ यहाँ। अघि उहाँहरूको कुरा पनि सुन्यौँ र एकछिन पनि केही कुराहरू यहाँहरूले राख्नु नै हुनेछ। अब यो हाम्रो देशमा चाहिँ खेल भनेको खेल मात्रै हो, ओइ खेल गर्छस् खेल्छस् भनेर भन्छ नि केटाकेटी, खेल्ने भन्ने हिसाबले।
यो खालको बुझाइ चाहिँ हाम्रो यो समाजमा छ। अनि त्यो समाजमा भएको त्यो गलत बुझाइले गर्दाखेरि चाहिँ खेललाई हामीले इन्डस्ट्री बनाउन सकेनौँ। मैले अस्ति संयोगवश फेरि अलिकति उ पनि हुन्छ, सदनमा उद्योग मन्त्रीज्यूलाई एउटा प्रश्न मैले सोधेँ होइन, अब यो खेलकुदलाई, साहित्यलाई र चलचित्रलाई चाहिँ उद्योग मान्ने कि नमान्ने मन्त्रीज्यू, के छ तपाईँको राय भनेर सोधेको, उहाँले उत्तर दिनु भएन। अनि त्यसले गर्दा अलिकति त्यहाँ मैले यसो अलिकति होइन अब्जेक्सन पनि जनाउनु पर्ने भयो। यो चाहिँ के छ भने जबसम्म सरकारले खेलकुदलाई पनि इन्डस्ट्री हो भनेर सोच्दैन तबसम्म लगानी लाउँदैन क्या, कुरा बुझ्नुभयो नि। त्यसले गर्दाखेरि हरेक खेलाडीले होइन, चाहे अरू खेलको आबद्ध किन नहोस् अथवा तपाईँहरू जस्तो होइन शारीरिक सुगठनसँग सम्बन्धित बडी बिल्डिङ फिटनेससँग सम्बन्धित किन नहोस्, तपाईँ हामीले त्यो कुरालाई चाहिँ तपाईँको चाहिँ नि माथि पुग्ने गरी एक खालको आवाज नउठाइकन चाहिँ उसले नोटिस गर्दैन र उसले नोटिस गरिसकेपछि त्यो इन्डस्ट्री नै होइन, त्यो उद्योगै होइन भनिसकेपछि उसले लगानी गर्दैन। र नेपालमा चाहिँ अब यी क्षेत्र खेलकुद भयो, साहित्य भयो र चलचित्र भनौँ न, यो तिनवटालाई पनि उद्योग बनाउनुपर्छ भन्ने मेरो चाहिँ तर्क हो। म सदनमा पनि त्यही कुरा राखिरहेको छु होइन। उद्योग भनिसकेपछि मात्रै उसले बजेट विनियोजन गर्छ, अनि बजेट विनियोजन भयो भने मात्रै राम्रो प्राइजहरू हामी चाहिँ राख्न सक्छौँ होइन। अघि भर्खर कुरा के सुन्यो भन्दाखेरि एउटा उपाधि जित्नको लागि लाखौँ खर्च गर्नुपर्ने होइन, कोठामा थुनेर बस्नुपर्ने, जताभावी खानु नमिल्ने, हिँड्नु नमिल्ने, अब यत्रो तपाईँको चाहिँ नि तपस्या गरेर तपाईँहरूले ट्रफी जित्नुहुन्छ। भरे ट्रफी जितेको चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ नि अब राम्रो खालको चाहिँ नि भनौँ न प्रोत्साहन मिल्ने खालको चाहिँ अब नभइसकेपछि त्यो मान्छे के हुन्छ, निराश हुन्छ अनि उसले छोड्छ क्या होइन, बरु अन्यत्रै जाउँ के भन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ प्रोफेसनल बन्न सक्दैन। मेरो बुझाइ चाहिँ त्यो छ। र हाम्रो देशमा यो कुराहरू प्रोफेसनल नहुँदाखेरि हामीले भनौँ न अस्ति वर्ल्ड कप भर्खर सकियो होइन, मेसी जस्तो खेलाडी किन नेपालमा जन्मेन होइन? मेसीलाई त एकचोटि लिएर खेलाउँदाखेरि कति दिनुपर्छ अरे भन्ने सोच्छु होइन। त्यो अहिले पनि थुप्रै छ अरू अरू पनि खेलाडीहरू, फेरि मेसीकै मात्रै नाम लियो भन्ने खालको पनि नहोस्। भन्नुको मतलब त्यो खालको टप खेलाडीहरू हामीले किन निकाल्न सकेनौँ भन्दाखेरि सरकारले खेलकुदलाई इन्डस्ट्री मान्दै मानेन, मान्दै नमानिसकेपछि उसले बजेट छुट्याउँदैन, महत्त्व दिएन, महत्त्व बुझेन, महत्त्व दिएन, बजेट छुट्याउँदैन। बजेट नछुटाइसकेपछि मोफसलमा एउटा व्यक्तिले मात्रै प्रयास गरेर कति दिन खेल्ने होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ त्यसरी पनि प्रोत्साहन गर्नुपर्छ भन्ने मेरो चाहिँ तर्क हो। र त्यो त भयो मेरो अब आफ्नो मनको विषय। अब यहाँहरूको यो कोसिसप्रति होइन म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो टिम, सारा टिमलाई। र अघि थुप्रै कुरा भन्नुभयो फिटनेसको बारेमा, त्यति धेरै जानकार छैन, यहाँहरूले त्यो चिजहरू भन्दा राम्रो हुन्छ। तर फिटनेसले चाहिँ हरेक कुराहरू होइन मान्छेलाई चाहिँ पोजिटिभली बाँच्न सिकाइराखेको हुन्छ। अघि भर्खर भन्नुभयो हामी कार्डियो त गर्न सक्छौँ तर स्ट्रेङ्थ पनि त चाहियो, भन्नुको मतलब बल पनि त चाहियो, बुद्धिले मात्रै पुग्ने हो त होइन नि त होइन। है शारीरिक सुगठन भएको मान्छे अब लङ बाँचिराखेको कुरादेखि लिएर हेर्दाखेरि पनि अलिकति एट्र्याक्टिभ पनि देखिन्छ हौ होइन। तपाईँहरू एट्र्याक्टिभ देखिनुहुन्छ क्या कम्पेयरिङ टु मी होइन। म त्यति एट्र्याक्टिभ देखिँदैन, किन देखिँदिनँ भन्दा म जिम गर्दिनँ। त्यसले गर्दाखेरि अब त्यो भनौँ न शारीरिक एट्र्याक्टिभनेसको लागि पनि प्लस हरेक कुराको लागि यो चाहिँ गर्नुपर्छ र यहाँहरूले कोसिस गरिराख्नु भएको छ। र मैले अब के कसरी सहयोग गर्न सक्छु होइन मेरो तर्फबाट म कोसिस पनि गर्छु। यो चिज हो, हामी हेल्दी लाइफ बाँच्नका लागि सिकाउनु होइन पर्छ सबैले। मैले पनि एक खालको एजुकेसन दिइरहन्छु र यो पनि एउटा फेरि फाल्टो टाइपको एजुकेसन हो बडी बिल्डिङ होइन, त्यो छ। र फिटनेस प्रतिको आकर्षण पनि बढिरहेछ, सहर बजारमा थुप्रै बढिरहेछ अहिले होइन, खुलिरहेछ, अघि तपाईँहरूले पनि भन्नुभयो यो चिज छ। र सबैलाई म त्यो भन्न चाहन्छु। र लेडिजहरू पनि हुनुपर्छ होइन, उहाँहरू दुईजना को प्रतिनिधित्व देखियो। लेडिजहरूले पनि जिम किन गर्नुपर्छ भन्ने कुराहरू अब उहाँहरूले नै भन्नुहुन्छ होला होइन, जेन्ट्सले किन गर्नुपर्छ भन्ने पनि उहाँहरूले भन्नुहुन्छ होला। मैले चाहिँ अहिले चाहिँ यति भने। र we are always together है। र मलाई चाहिँ कस्तो भने म तपाईँहरूको आवाज हुँ होइन, पार्टी जुनसुकै होस् जेसुकै होस्, तर मैले सुनसरी एकबाट निर्वाचित भएर गइसकेपछि सुनसरी एकवासीको आवाज हो नि त म त होइन। तपाईँहरूको समस्याहरू के छ पीडाहरू के छ, गुनासाहरू के छ, त्यो कुराहरू मलाई दिनुहोस्, मैले कहाँ राख्नुपर्ने कुरा म राख्छु होइन। किनभने म सिंहदरबारमा एक्सेस छ मलाई, आज सदनमा एक्सेस छ होइन। अब यहाँ जो कोहीलाई त त्यहाँ एक्सेस हुँदैन, एक्सेस नभएर एक हप्ता बसेर फर्केको मान्छे मै हो होइन। त्यसले गर्दाखेरि तपाईँहरूका त्यस्ता केही कुराहरू छन् भने होइन, लिखत रूपमा दिँदा पनि हुन्छ, मौखिकमा मलाई टेक्स्ट गरिदिँदा पनि हुन्छ होइन, अल are friends. अनि मैले त्यो चाहिँ त्यो समय मिलाएर माथि राख्छु र नीति तथा कार्यक्रममै पनि यो कुराहरू चाहिँ रिजेम्बल हुनुपर्छ भन्ने कोसिस हाम्रो रहन्छ है। मैले यति भनेँ, नमस्कार सबै। अब चाहिँ उहाँहरूको लिनुपर्छ होला तपाईँहरूले है, केही लिने भने चाहिँ उहाँहरूलाई सोध्नु है। ल मैले यति भने है त, thank you, thank you. अब पत्रकार साथीहरूले यता।
के छ अब योगेश भाइ, अब के अपेक्षा लिएर आउनु भएको थियो, कस्तो भयो भेट?
हाम्रो अपेक्षाभन्दा पनि हामीलाई हिजो खबर आयो कि अब नवगठित धरान बडी बिल्डिङ सङ्घ तथा फिटनेस क्लब र सुनसरी बडी बिल्डिङ सङ्घहरूलाई हामी हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु भन्ने खबर आइसके पछाडि यो त हाम्रो लागि एकदम राम्रो कुरा हो होइन। जहाँ मान छ त्यहाँ त जानै पर्छ सम्मान पाउनको लागि, त्यहाँ जहाँ मान गरिन्छ त्यहाँनिर गएन भने पो अपमान हुन्छ होइन, जानेको पनि र बोलाउनेको पनि अपमान हुन्छ। तसर्थ हामी यहाँनिर हाम्रो क्षेत्र नम्बर 1 माननीयज्यूको निमन्त्रणालाई स्वीकार गर्दै होइन हामी यहाँनिर हार्दिक बधाई तथा शुभकामनाको हामी उसमा आएका छौँ र उहाँले हाम्रो बडी बिल्डिङ क्षेत्रमा रहेको यस क्षेत्रमा अब के कस्तो होइन तपाईँको अप्ठ्यारोहरू छन् होइन, के कस्तो अब कठिनाइहरू छन् देखि लिएर यावत कुराहरूको विषयमा जानकारी लिनुभएको छ। हामीले विस्तृत रूपमा उहाँलाई जानकारी पनि गराएका छौँ। उहाँले अब यो क्षेत्रलाई धेरै नै अब माया गर्नुभएको उदाहरण पनि छँदैछ। विगतमा पनि उहाँ मेयर भइराख्दाखेरि अब हाम्रो मिस्टर के मेन्स फिजिक्स भएर हाम्रो आउँदा हाम्रो धरान 1 नम्बर वार्डका अवतार श्रेष्ठज्यू पनि मेन्स फिजिकको टाइटल जितेर आइराख्दाखेरि उहाँलाई त्यो हामीले नगर परिक्रमा पनि गराएको थियौँ। उहाँलाई ल्याएर हामीले होइन सानो पुरस्कृत पनि गरेका थियौँ। यस्ता कुराहरू उहाँसँग एउटा खेलकुद क्षेत्रमा एउटा लगाव छ क्या, अब त्यो क्षेत्रको पनि फेरि विशेष गरी अलिकता बडी बिल्डिङमा पनि उहाँको लगाव छ होइन। हामीलाई त्यतिखेर पनि एउटा सानो होइन त्यति यति यति सालमा को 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 के के भएको पनि उहाँले उदाहरण पनि दिनुभएको थियो, जबकि हामीलाई पनि नलेज छैन। यद्यपि म पनि अब यस क्षेत्रमा चाहिँ लागेको भर्खर भर्खर नै हो होइन, पक्का बडी बिल्डर त होइन, तर अब बडी बिल्डिङ तथा अब फिटनेस एसोसिएसनको अध्यक्ष भन्ने बित्तिकै भयङ्कर बडी बिल्डर हुनुपर्छ भन्ने पनि होइन, तर यो क्षेत्रलाई माया गर्ने भएको कारणले गर्दाखेरि साथीभाइको सरसहयोग र साथीभाइहरूको सहकार्य, सुनसरी बडी बिल्डिङ सङ्घका अध्यक्षज्यूले देखेर लगाव देखेर पनि होला, अब विकास भाटी जतिको मान्छे चाहिँ हुनुपर्छ भन्ने लागेर नै होला उहाँहरूको साथ सहयोगले गर्दाखेरि आज म यो ठाउँमा छु। र भोलिको दिनमा मैले अब धरान बडी बिल्डिङ तथा फिटनेस क्षेत्रमा चाहिँ राम्रोसँगले काम गर्ने एउटा दृढ विश्वास पनि लिएको छु। हाम्रो टिमले नै अब त्यो विश्वास लिएको छ। यसलाई चाहिँ अब नयाँ उचाइमा नयाँ एउटा भनौँ न ठाउँमा यसलाई चाहिँ अवतरण गर्ने होइन, त्यस पश्चात अनि अब आउने पुस्ताहरूले यसलाई निरन्तरता दिन्छ भन्ने मलाई लागेको छ।
जस्तो अहिले भर्खरै माननीयज्यूले भन्नुभयो होइन, तपाईँहरूको त्यस्तो केही समस्याहरू छन् भनेदेखि होइन, म सदनमा राख्छु, म सदनमा जानु मेरो एक्सेस छ भनेर त्यस्तो के समस्याहरू छन् यहाँ त्यस्तो राख्नै पर्ने?
अब यसमा अलिकति विस्तृतमा म त कुनै टाइटल र गेम खेलेको छुइनँ होइन, त्यस भएको कारणले गर्दा त्यो भएको कारणले गर्दाखेरि मलाई भन्दा पनि अझ धेरै चाहिँ उहाँ अब पूर्व मिस्टर कोशी पनि होइन यो क्षेत्रमा अब कति के लगानी हुन्छ उहाँले चाहिँ विस्तृतमा दिनुहुन्छ होला जानकारी।
अब यो बिल्डिङ क्षेत्र होइन, यहाँ मात्रै नभएर संसारमै अब महँगो गेम भनेर प्रायः सबैलाई अवगतै छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि अब एउटा खेलाडीले अब गेम खेल्दै गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने काम छ भने कामलाई त्याग्नुपर्ने हुन्छ होइन। घर परिवारलाई पनि एक साइडमा राखेर चाहिँ आफूलाई कमजोर बनाएर होइन, सबै कुरा जिम, अघि पनि मैले भनिहालेँ त्यहाँ होइन, gym to room, room to gym होइन, त्यो मात्र सोचेर त्यस्तो तरिकाले 3 महिना अब लागतको कुरा गर्नुपर्दाखेरि एउटा गेम खेल्दाखेरि, एउटा नर्मल गेम खेल्दाखेरि पनि मिनिममको कुरा गर्दैछु 3 लाख खर्च हुन्छ मिनिममको कुरा गर्दाखेरि है। अनि पाउने भनेको एउटा मिस्टर धरानको लागि एकछिनको लागि भने 3 लाख खर्च हुन्छ होइन त। अनि 3 लाख खर्च गरिरहँदाखेरि पाउने भनेको मरेर 1 लाख हो।
अनि त्यो किसिमले गर्दाखेरि पनि अलिक एउटा टाइटल जित्ने अब मेरो पुग्यो। अब यसो हेऱ्यो कसैले अब त्यही माथि अब उच्च ओहदाको मान्छेहरूले, यहाँको भनौँ न जनप्रतिनिधिहरूले, अब यहाँ सम्बन्धित निकायहरूले पनि अलिकति खेलाडीहरूलाई हौसला र प्रदान, हौसला होइन प्रोत्साहन चाहिँ अलिकति धेरै नै क्या तल क्या एकदम। अनि त्यो भएको कारणले गर्दा पनि विदेशिनु पर्ने त्यो चाहिँ एउटा खेलाडीहरूको बाध्यता छ। अनि अहिले चाहिँ के छ पछिल्लो समयमा चाहिँ के छ भनेदेखि अहिले बालेन सरकारले होइन, अहिले भर्खरै मात्र मैले न्युज हेरेँ होइन, खुसी पनि लाग्यो मलाई। अब राष्ट्रिय स्तरमा को खेलाडीहरूलाई चाहिँ एउटा सम्मान दिने होइन, उ गर्ने एउटा बजेटको रूपमा एउटा आर्थिक सहयोग होइन, त्यो तरिकाले मलाई खुसी पनि लाग्यो सुन्दाखेरि। त्यही कुरा पनि यहाँ हाम्रो प्रदेश स्तरमा पनि हुनु पऱ्यो क्या खेलाडीहरूको लागि। प्रदेश स्तरमा त्यस्तो कुनै केही देखिएन, मात्र एउटा मैले हर्क साम्पाङले चाहिँ अहिले पहिल्यैदेखि है, इभन मलाई पनि भनौँ होइन, सबै खेलाडीहरूलाई चाहिँ बोलाउँदै अवतारलाई भयो होइन, जो चाहिँ मेन फिजिक्सको टाइटल होल्डर पनि हुन्छ, उहाँलाई पनि अब एक वर्ष भयो होला है, एक वर्ष अगाडि अब हामी नगरपालिकामा ठुलो सम्मान गर्नुभयो, मलाई पनि होइन महोत्सव दिने त्यो एउटा त्यो चाहिँ हर्क साम्पाङ मात्र होइन क्या, यहाँको जनप्रतिनिधि अरू अरू पनि हो क्या होइन, सबै पार्टीकोले गर्नु पर्यो र त यसरी खेलाडीहरू जन्मिन्छ त। आज हेर्नुहोस् त, हिजो हेर्नुहोस् त, राजभगतको एउटा जिम मात्र थियो होइन त, दाजु हुनुहुन्थ्यो यहाँ, राजभगतको एउटा मात्र जिम थियो होइन, चन्दन दाईको। अनि हुँदै अहिले हुँदै कति 14-15वटा त छ नि त जिम होइन, हिजो हामीले काउन्टिङ गर्दाखेरि 14-15वटा धरानमा जिम छ। त्यो किन भन्दाखेरि चाहिँ यसरी अब हेल्थ कन्सियस भइसकेको छ अहिले होइन। अहिले क्याफे बढेको छ हर गल्ली गल्लीमा होइन, यस्तो ग्रिन टी बढेको छ, जिम बढेको छ, यो यस्तो फुटसल यहीँ अगाडि छ तपाईँहरूकै घर आँगनमा होइन, हाम्रै घर आँगन अगाडि। त्यसरी झन् यस्तो हामीले चाहिँ अब बडी बिल्डिङ त अझ अरू खेलहरूमध्येमा है अलिकति महँगो अनि अलिकति गाह्रो पनि हो क्या। त्यही भएर यो खेलाडीहरूलाई चाहिँ यो बडी बिल्डिङको हामी अब फुटबललाई होइन देख्छु, अलिक फुटबल त एउटा लोकप्रिय पनि खेल हो होइन, फुटबललाई अलिक प्रायः जसो सबैतिर उ गरेको देखिन्छ, प्रायः बडी बिल्डिङलाई चाहिँ त्यो देखिँदैन क्या, अलिकति तलै पारेको देख्छु क्या। यो चाहिँ सम्बन्धित ठाउँ यहाँको स्थानीय निकाय, स्थानीय सरकारले पनि अलिकतिले हौसला सान्त्वना प्रदान गर्नुपर्छ, आर्थिक रूपमा पनि गर्नुपर्छ भन्ने लाग्छ हामीलाई।
यता महिलाहरूबाट पनि केही जानु।
हजुर,
ए।
अब एउटा महिला प्रतिनिधि भइसकेको हिसाबले मैले भन्नुपर्दाखेरि चाहिँ विशेष गरेर उहाँहरूले आफ्नो कथा व्यथा भन्नुभयो होइन, तर उहाँहरूको आफ्नो सँगसँगै हामी महिलाहरूको अझ बढी काँधमा जिम्मेवारी, पारिवारिक जिम्मेवारीदेखि लिएर शारीरिक रूपमा हामी उहाँहरूभन्दा अलिकति चुनौतीपूर्ण छौँ कि। हाम्रो चाहिँ उहाँहरूको महिनैभरि एउटै हर्मोन चल्छ भने हाम्रो चारचोटि हर्मोन्स मात्रै चेन्ज हुन्छ क्या। भनेको मतलब शारीरिक रूपमा पनि हामी उहाँहरू जतिको छैनौँ, स्टेबल छैनौँ। र पनि यो क्षेत्रमा लाग्नुहुने दिदीबहिनीहरूले यति धेरै दुःख गर्नुहुन्छ, कष्ट गर्नुहुन्छ, तर उहाँहरूको दुखाइ चित्त दुखाइ के भन्दा त हामीले भने जति सुविधा पाइनौँ, उहाँहरूले त झन् केही पाउनै भएको छैन के। यहाँ मैले थाहा पाएदेखि धरानमा स्टेट लेभलको पनि कुनै महिला प्रतियोगिता पनि आजसम्म भएको छैन। खेलाडी नभएर होइन, हुनुहुन्छ, तर त्यो गर्ने नै मान्छे हुनुहुन्न के। अब किन दुई चारजनाको लागि गर्ने, त्योभन्दा त बरु हामी पुरुषकै गर्छौँ, अलिकति मान्छे धेरै हुन्छ भन्ने हुन्छ। त्यो कारणले गर्दा नि महिला खेलाडीहरू त धेरै पछाडि हुनुहुन्छ है पुरुषको तुलनामा। यसको मतलब पुरुषलाई चाहिँ राम्रो, महिलालाई नराम्रो भन्नु खोजेको होइन, तर महिलाले अझै पनि अपर्च्युनिटिजहरू पाउनु भएको छैन। जो लाग्नुहुन्छ यति दुःख कष्ट गरेर लाग्नुहुन्छ, तपाईँहरूलाई थाहा नै छ एउटा महिलाप्रतिको जिम्मेवारीहरू। उहाँहरू जिमदेखि घर गएर आनन्दले बस्नु पाउनुहुन्छ, महिलाहरू जिमदेखि घर गएर हतार हतार किचन छिर्नुपर्ने हुन्छ, उता छोरा पढाउनु पर्ने हुन्छ कि छोरी पढाउनु पर्ने हुन्छ कि सासु ससुराको दबाई पानी दिनुपर्ने हुन्छ। त्यो अवस्थाबाट पनि उहाँहरूले अगाडि बढ्ने कोसिस गरिरहनु भएको छ, तर उहाँहरूले अहिलेसम्म कुनै पनि राज्यबाट अथवा कुनै पनि उयोबाट चाहिँ मैले सुविधाहरू पाउनु भएको छ। उहाँहरूले पाउनुपर्ने एज एन खेलाडी होइन, एउटा खेलाडीको रूपमा पाउनुपर्ने मान सम्मान, सुख सुविधाहरू केही पनि पाउनु भएको जस्तो लाग्दैन। र आउने दिनमा चाहिँ यो कुराहरूलाई हामीले पुरुष सँगसँगै महिलालाई पनि प्रायोरिटी दिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो होइन। म चाहिँ त्यो हिसाबले अगाडि बढ्नु खोजिरहेको छु। र अहिले भनेको भर्खरै धरान बडी बिल्डिङ सङ्घमा गठन भएकोमा मलाई पनि कोषाध्यक्षको रूपमा राख्नुभएको छ। त्यो चाहिँ मेरो लागि पदभन्दा पनि एउटा अपर्च्युनिटी हो जस्तो लाग्छ। अब आउने दिनमा मैले पनि मेरो कुराहरू पनि दुईजनाले भए पनि सुनिदिनुहुन्छ होइन, त्यो गर्दाखेरि चाहिँ महिलाहरूलाई अगाडि बढाउनको लागि मद्दत पुग्छ भन्ने मेरो चाहिँ ठुलो मान्यता रहेको छ। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस्,
केही
हुन्छ, म एउटा कुरा राख्न चाहन्छु तपाईँ सबैलाई। जस आज यो मेरो चाहिँ म चाहिँ जुन चाहिँ
एकछिन एकछिन एकछिन।
बडी बिल्डिङ सङ्घको अध्यक्ष अमन श्रेष्ठ। म चाहिँ के भन्न चाहन्छु, आज जस म यो क्षेत्रमा लागेको जस 57 सालदेखि लागेको, दुई कार्यकाल सचिव भएँ, जस लगभग 26 वर्ष भयो होला।
यो बडी बिल्डिङ क्षेत्रलाई अहिलेसम्म कसैले पनि हामीलाई यसरी सम्मान पनि गर्नुभएको थिएन। यो गर्नुहुन्छ जस आज हाम्रो माननीयज्यूले हामीलाई बोलाएर सम्मान उयो गर्नुभयो, धन्यवाद उयो धेरै धेरै सम्मान गर्नुभयो, यसमा धेरै धेरै जस बधाई दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। जस तपाईँहरूसँग दुई शब्द बोल्न पाउँदा पनि तपाईँहरूलाई पनि जस यो लिनु भइदिएकोमा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। र साथै भन्दा पनि हामीहरू यो बडी बिल्डिङ क्षेत्रमा त हाम्रो गेमहरू त भइरहन्छ, तर सुनसरीमा चाहिँ हाम्रो खेलाडीहरू एकदम पछि परेको छ क्या। खेलाडीहरूलाई न फन्डिङ छ, न के छ, न नगरले के दिन्छ। अब त अघि हाम्रो खेलाडी भाइले भनिहाल्नुभयो, सन्दीप गिरी भाइले, एउटा सानो गेम खेल्दाखेरि मिस्टर धरान गेम खेल्दाखेरि पनि अहिले लगभग तपाईँको जस 3 देखि 4 लाख रुपियाँ खर्च हुन्छ। अनि जस हामीले धरानमै अब खेलाडीहरू प्रोडक्ट गर्नु पर्दाखेरि फन्डमै पैसै छैन, फन्डिङमा पैसै हुँदैन। जस नगरले चाहिँ हामीलाई चाहिँ जस बडी बिल्डिङ क्षेत्रलाई चाहिँ एकदम पछि पारे जस्तो लागिरहेछ क्या। त्यही भएर धरान अब नगरले पनि हाम्रो यो जस बडी बिल्डिङ क्षेत्र, यो शारीरिक सङ्गठन क्षेत्रका खेलाडीहरूलाई यसो फन्डिङ गरिदिनुहुन्छ, गरिदियोस् भन्ने जस आश छ। आज जस माननीयज्यूले भन्नुभयो जस खेलाडीहरूको लागि जस्तो धरानबाट नगर क्षेत्रबाट अब खेलाडीहरू काठमाडौँ जानु पऱ्यो, पोखरै जानु पऱ्यो भने अब छैन पैसा, फन्डमै पैसा हुँदैन। हो त्यो एउटा आज माननीयज्यूले जस अब सहयोग गर्छु भन्नुभएको हुनुहुन्छ, जस खेलाडीहरूको हितको लागि पनि माननीयज्यूले यो कुरा राखिदिनु भने धेरै धेरै खेलाडीहरूलाई टेवा पुग्छ भन्दै मेरो कुरा यहीँ।
एउटा मात्र प्रश्न, जस्तो अहिले यहाँ बहिनीले भन्नुभयो नि होइन, महिलाहरूको चाहिँ नि त्यो प्रतियोगिता हुँदैन, अहिलेसम्म भएको छैन, हुन चाहन्छौँ जस्तो खालको आशा व्यक्त आयो नि त होइन, किन हुन सकेको छैन त्यो चाहिँ यो क्षेत्रमा?
हजुर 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 हजुर। त्यो चाहिँ यस्तो छ भने जस धरानमा चाहिँ अहिले पहिला जस्तै अब सबै प्राय अब महिलाहरू जति अब सबै प्राय गृहिणी नै भएर बसिरहेछ। जस अहिले चाहिँ लकडाउन पछि मात्र तपाईँको जुन लकडाउन भयो, लकडाउन पछि मात्र अहिले अब जस एक्सर्साइज हुनुपर्दो रहेछ, शारीरिक तन्दुरुस्त हुनुपर्दो रहेछ भन्ने मात्र अहिले चाहिँ निस्किन जस महिलाहरू पनि धेरै धेरै अगाडि जुम्बादेखि लिएर कसरत गर्नुपर्नेदेखि लिएर जस अहिले चाहिँ भर्खर भर्खर चाहिँ धरानमा स्टार्ट हुँदैछ। त्यही भएर महिलाहरू अहिले जस योभन्दा अगाडि 2, 4, 5 वर्ष अगाडि हुनुहुन्थ्यो, खेलाडीहरू हुनुहुन्थ्यो, एकजना अन्जना भन्ने बहिनी हुन्थ्यो, अहिले उहाँ पनि बाहिर पलाइनु भयो, युके हुनुभयो। जस पूर्वबाट चाहिँ स्टार्ट भएको अब जस अहिले मानिने हुन्छ रजनी श्रेष्ठ, उहाँ चाहिँ अब जस टाइटल होल्डर पनि हो, उहाँ चाहिँ अहिले मानिने हुन्छ। तर म अहिले नै चाहिँ भर्खर भर्खर भएकोले गर्दाखेरि धरानमा चाहिँ महिलाहरू एकदम पछि परेको छ यो शारीरिक क्षेत्रमा।
आगामी दिनमा त्यो अपेक्षा गरौँ हामी।
अब चाहिँ भर्खर सुरु हुँदैछ, अब चाहिँ केही हुन्छ कि भन्ने आश छ। हस् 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 हस्।
हस्, thank you so much, धेरै धन्यवाद। धन्यवाद।